वेद पढ्न जति सजिलो छ, वेदना पढ्न त्यति नै कठिन छ। यसको तात्पर्य पढ्नु, ज्ञान लिनु, बुद्धि बढाउनु धेरै कठिन छैन, अलिकति मेहनत गरी पुग्छ। यहाँ मेहनतको मात्रै खाँचो छ। किताब पढेर विद्वान हुन धेरै कठिन छैन, थोरै लगन, अलिकति मेहनत, त्यसप्रति थोरै लगाव भइदियो भने पुग्यो, पढ्न सकिन्छ। अलिकति वातावरण मिल्यो, जान्न सकिन्छ। विद्वान बन्न सहज छ, गाह्रो छ, तर त्यति गाह्रो छैन जति वेदना पढ्न गाह्रो छ, अरूको भाव पढ्न गाह्रो छ, अरूको मर्का बुझ्न गाह्रो छ, अरूको कठिनाई बुझ्न गाह्रो छ, अरूको पीडा बुझ्न अत्यन्तै कठिन छ। वेदना पढ्न कसैले सकेन, पीडा बुझ्न कसैले सकेन। विद्वान हुन सके, ज्ञानी हुन सके, यहाँ ज्ञानीहरूको कमी छैन, विद्वानहरू छरपष्ट पाइन्छ, शास्त्रका ज्ञाताहरू पनि धेरै पाइन्छ, ज्ञान विज्ञान सबका ज्ञाता छन्। वेदनाका ज्ञाता कोही रहेन। त्यो पीडा बुझ्ने मान्छे पाउन दुर्लभ भयो। यहाँ ठुला ठुला विद्वानहरू, धेरै धेरै पढे लेखेकाहरू, ख्याति कमाएका मानिसहरू, जो अत्यन्तै विद्वान, सारा शास्त्रका ज्ञाता, संसारमा भएका सबै ज्ञानहरूका ज्ञाता, धेरै पढे लेखेका, विशेषज्ञता हासिल गरेका PhD होल्डरहरू भनेर हामी जुन सम्मान गर्छौँ, हो ज्ञान त रह्यो, यिनीहरूले शास्त्र त बुझे, पढे, वेदना पढ्न सकेनन्। किन सकेनन् भने तिनै व्यक्तिहरू एउटा निरीह जनावरको मासु खाइराखेका छन्, मारिराखेका छन्। त्यो मर्दाखेरि कति पीडा होला है त्यसलाई, त्यो बोध छैन। मर्का बुझ्न सकेन, अरूको पीडा बुझ्न सकेन। त्यसकारण यो सूत्रले भन्छ, वेद पढ्न सजिलो छ, वेदना पढ्न धेरै गाह्रो छ। वेद पढ्यो अथवा वेदको अर्थ सम्पूर्ण ज्ञानहरू, शास्त्रीय ज्ञानहरू, सबै ज्ञान थाहा छ, तर मानिसको पीडा बुझ्न सकेन, जीवनको जीवको पीडा बुझ्न सकेन। कोही मरिराखेको छ, मर्न दे। आज धेरै ठुला ठुला विद्वानहरू, जसलाई अत्यन्त धेरै विद्वान भनिन्छ, तिनै मानिसहरूबाट अनगिन्ती मानिसले दुःख पाएका छन्। त्यहीँबाट हत्या भएको छ, हिंसाको चरम चुली त्यहीँबाट उत्पन्न भएको छ। अब के विद्वान के अविद्वान? ती विद्वान मानिसलाई काम लागेनन्, मानिसको पीडामा मलम लागेन। त्यो विद्वता अरू पीडा थप्न चाहिँ काम लाग्यो, त्यो ज्ञान अरू पीडा बढाउन काम लाग्यो, कसैको घाउ निको बनाउन काम लागेन। कसैप्रति दया छैन, करुणा छैन, सेवा छैन। यसको लागि किताब पढेर मात्रै हुँदो रहन्छ। जसलाई शास्त्रको कुनै ज्ञान छैन, पढे लेखेका छैन, त्यस्ता व्यक्तिहरूमा पाइन्छ बरु करुणा, दया, त्यहाँ हुन्छ बरु माया। तर पढ्दैमा माया प्रेम आउँछ त्यस्तो देखिन्न। धेरै धेरै विद्वान मानिसहरूले पशु वधशाला खोलेर बसेका छन्। अरूलाई मारेर, अरूलाई पीडा दिएर, अरूलाई दुःख दिएर सुख आर्जन गर्छु भन्ठानेका छन्, धन कमाइराखेका छन्। के काम लाग्ला र खै?
अरूलाई पीडा दिएर जे पनि प्राप्त हुन्छ पीडा नै प्राप्त हुने त हो। अनि आफू चाहिँ कसरी सुखी भइएला र? त्यसकारण यो सूत्रलाई राम्रोसँग बुझाउँ। वेद पढ्न सजिलो छ, वेदना पढ्न कठिन छ। यदि हामीले वेदना पढ्न जान्यौँ भने वास्तवमै विद्वान भयौँ। जबसम्म व्यक्तिले वेदना पढ्न जान्दैन तबसम्म शास्त्रीय ज्ञानले मात्रै कुनै व्यक्ति विद्वान हुँदैन। स्वार्थी हुन सक्ला, तर त्यो ज्ञान जुन अनिवार्य छ मानिसले बुझ्नको लागि, किन अनिवार्य छ भने जुन व्यक्तिले वेदना बुझ्दैन त्यो मानिस हुँदैन, मानिस भइसकेकै छैन। किनभने पशुले अरूको वेदना बुझ्दैन नि। मानिस पशुबाट विकास हुँदै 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 मानिस भएको विज्ञानले पनि त्यही भन्छ। पशुबाट विकास हुँदै हुँदै आयो र पशुबाट विकास भएर मानिस त भयो, तर भित्र मानिस भएन। किनभने पशुले वेदना बुझ्दैन। कुनै एउटा सिंहले, बाघले एउटा मृगलाई मार्दाखेरि, खाँदाखेरि उसले ओहो यो मृगलाई दुख्छ है, यसलाई पनि पीडा हुन्छ, अलि सजिलोसँग मारौँ भन्दैन। उसको आफ्नो जुन तरिका छ, जे प्रकृतिले सिकाएको छ, उसले त्यही मात्रै गर्छ, अर्को कुरा जान्दैन। तर मानिस जान्दछ। किन जान्दछ भने मानिसमा वेदना पढ्ने क्षमता छ। जसले वेदना पढ्यो त्यो मानिस भयो, जसले वेदना पढ्न सकेन त्यो मानिस भइसकेका छैन। वेद पढेर कुनै व्यक्ति मानव हुँदैन, वेदना पढ्यो भने मानव हुन्छ। वेद यहाँ एउटा प्रतिनिधि शास्त्रको रूपमा मात्रै लिएको हो। सम्पूर्ण प्रकारका ज्ञानहरू वेद हो। वेदको अर्थ सम्पूर्ण ज्ञान, विद्वता, किताबी ज्ञान, शास्त्रीय ज्ञान, यो वेद हो। वेद पढेर कोही मानिस बन्दैन। वेदना पढ्न जान्यो, अरूको पीडा बुझ्न जान्यो भने मानिस हुन्छ। त्यसैले वेद पढ्नुभन्दा वेदना पढ्नुलाई प्रमुखता दिउँ। यो संसार प्रेममय हुन्छ, आनन्दमय हुन्छ, वैकुण्ठमय बन्छ।